हेलो नमस्ते, welcome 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 back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म लारुम्बा माङ्सेबुङ जाँदैछु कि माङ्सेबुङ लारुम्बा चाहिँ पर्छ हुन्छ हौ,
माङ्सेबुङ लारुम्बा नि माङ्सेबुङ नि त्यही हो नि।
जे जे होस् जाँदैछु। त्यहाँ हाम्रो एकदम सेवा लागिरहेछ भन्दा पनि सेवा भन्दा पनि भविष्यवाणी भइरहेछ। अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। हाम्रो दाइ भूपेन दाइ पनि उताबाट आज त्यहाँ आउनु हुँदैछ। अनि हामी यहाँबाट नानाहरूसँग अनि भाइहरूसँग चाहिँ भेला भएर जाने बेलामा छौँ। अनि कोकु पनि जाने कुरा गर्नु हुँदै थियो अस्तिदेखि नै, एकचोटि लैजानु हुँदै थियो, मैले जाऊँ भनेको, योचोटि चाहिँ अलिक भएन अरे।
कोनी नै अचेल कहीँ लाँदैन, सर्ट पेन्ट सर्ट हेर्नु नि लाँदैन।
अनि
धरानबाट जेठी छोरीले केबल कार पनि पठाउनु छोड्यो देविकाले।
केबल कार होइन हौ,
केबल कार कि के पनि ल्याउनु छोड्यो पठाउनु।
यतै बसेर बोल्नु न त्यतै। अनि मैले जुङ त भनेको अनि जाने, अनि जुङ त भनेको जाने हुन्न त।
पेन्ट सर्ट हेर्नु नि लानु छोडिस् अचेल, अलिक भिन्नै हुँदैछ अचेल। अनि अब लारुम्बा जानु त ऊ वस्तुहरू फेरि यस्तो बर्खमास पर्यो, काची बाटो छ, अनि कसरी जानु।
अनि जाउँ भन्दा जानुहुन्न, अनि जानु लानु छोडिस अरे,
अब अलिक हिउँदो महिनामा एकताल लान्छ लारुम्बा जानु भनेको एकताल,
अनि लगिन भने
अनि त भिन्नै हुनु थालिस् अचेल।
हुन्छ भिन्नै।
अस्तितिर साफी पेन्ट सर्ट हेर्नु जाउँ भनिस्, अचेल लाँदैन।
मैले भनेकोमा चाहिँ कहाँ जानु, अस्ति फिल्म हल हेर्नु जाउँ भने त्यहाँ पनि जानु भएन। यताउता हिँडौँ जाउँ भन्दाखेरि चाहिँ कहीँ जानुहुन्न। अनि
अनि लु अब तिमी मात्रै जाऊ, राम्रो गरी जाऊ, त्यो तेरो भिडियो यसो तेरो फिल्म हरे नगरी नबस, सेवा राम्रो निष्ठान गर्नु। अभिषेकको, विराजको, मम्मी डेडी, ऊ पम्फाको, पर कैलाश आमाको, मेरो जम्मैको नाउँ लिएर निष्ठान गर्नु।
सबैको
तेरो त्यो पेरेङहरू मात्रै यसो नगरी नबस, राम्रो गरी गरेर आउनु, पूजा गर्नु।
त्यसरी नाम भन्दा त छुट्टिन्छ त। अनि अब को को छुट्याउनु भयो लु भन्नु त?
पम्फाको नि नाउँ लिनु सेवा गर्दा, कैलाश आमाको नि कल्पनाको नि नाउँ लिनु, मम्मी डेडीको, अभिषेकको, विराजको, मेरो त लिए नि भो नलिए नि भो, अब अन्तिम भएको म
अनि अरूको नलिनु?
अरूको तेरो बुढीहरूको लिन, अनि अरू कसको लिनु?
अरू पनि छ त।
अनि
अनि अरू पनि मान्छेहरू त
आफ्नो घरको मात्रै भनेको नि मैले, त्यति भनेर सकेको।
आफ्नो घरको सकियो त्यति भनेर। अनि
अनि मुख्य मुख्य छोरी
हो त्यही भएर नामबाट कहिले भन्नु हुँदैन, सम्पूर्ण सबैमा भनेपछि सकियो। अब होइन कतिजनाको मन दुखाइरहन्छ यहाँ थाहा छ? बसन्तेको, बुहारीको, आशिषको, विशालको, आशिषको मम्मीको, देविका तिम्माको, हिटलर दाईको, अनि
उनीहरूकोबाट जम्मै आउँछ, उनीहरूकोबाट जम्मै हुन्छ, मुख्य मुख्यको, देविकाको, रूपाको
रूपा तिम्माको, अनि उता पर के अरे अर्को कैलाश दाजुको, हिमाल दाजुको, सबैको नाम छुट्यो, सबैको चित्त दुखाइ हुन्छ।
नाउँ लिनु जम्मै। होइन टोटोली, टोटोली एउटै मुष्ट, टोटोली एकै मुष्ट टोटोली।
मुष्ट हो, अघि मुष्ट भन्नु भन्ने त। अनि नाम भन्यो भने त हो त्यस्तो पो हुन्छ त।
उनीहरूको नाउँ लिनु, त्यो भिडियो मात्रै नगर्नु, राम्रो गरी सेवा गर्नु, निष्ठान लिनु, यस्तो उस्तो भनेर ध्यान लिनुपर्छ, मुटुमा गोडेर, मुटुमा गोडेर यस्तो यस्तो भन्नु।
के हो निस्ध्यान भनेको चाहिँ? निस्ध्यान
ए तरुनीहरू मात्रै कता छन् भनेर नहेर्नु। सेवा गर्ने बेलामा
कहिले चाहिँ हेरेको देख्नु भएको छ? तरुनी हेरेको चाहिँ कहिले देख्नु भएको छ?
सधैँ देख्छु म, सधैँ देख्छु
कसरी हेर्दै हुन्छ?
गरेर।
हावा हावा गफ दिएर
त्यसरी निष्ठान लिनु, राम्रो पूजा गरेर आउनु। भोलि आइपुग्छौ कि कोनी नै, गाई धुने नि छैन
अब हिँडेपछि त कहिले आइन्छ आइन्छ नि,
कहिले त होइन नि। भोलि आइनस् भने त ऊ रोल तेरो पासुला झारिदिन्छु।
के हो
भोलि आउनुपर्छ कसै गरी गाई धुनु भ्याउने गरी बेलुका।
त्यो त, के हुन्छ नि।
अब भरेर भोलि त मान्छे लाउँछु कि के गर्छु। लु जाऊ जाऊ,
पूजा गर्नु गएको मान्छे कहिले आउँछ आउँछ नि, त्यत्रो हप्ता दिने पूजामा।
पूजा एकछिन पो गरिन्छ, अनि हप्ता दिन गरिबस्छ त। गुरु होस्, गुरु होस् त।
अनि प्रार्थना गर्नेले पनि गर्नु परेन, सेवा सकिन्जेल त गर्नु पर्यो नि।
सेवा गर्नेले राम्रो गरी सेवा गर्नु अनि सक्यो नि जति दिने भए
आशीर्वादै नथापी आएको त के मजा भयो र।
त्यो थापी पोराई पनि थाप्यौँ, अस्ति नि थाप्यौँ।
अनि तिनीहरू यिनीहरू फाल्टै फाल्टो होइन।
अब हिउँदोमा गएर आशीर्वाद थाप्ने गरी बस्नुपर्छ।
म तपाईँसँग जाँदा चाहिँ बस्दा हुने, हामी एक्लै एक्लै जाँदा चाहिँ नहुने।
उही अनुसार गर्नुपर्छ नि, घरमा मान्छे राखेर हरेक गरेर जानुपर्छ नि।
ल ल ल ल
ल लु र जाऊ जाऊ जाऊ, राम्रो गरी।
ल, गएँ गएँ म यताबाट, ल
कता जान्छ रे गौरेन त्यताबाट?
यताबाट गएको म। अनि मैले यहाँ ब्यागहरू सबै ठिक पारिसकेँ, यहाँ रेनकोट, त्यहाँ ब्याग। अनि अब चाहिँ म जाँदैछु यहाँबाट ट्याक्कसँग। सो फाइनली अहिले म रमिता आइसकेँ अनि खाना खाएँ। अनि मम्मी आउनुहुन्छ, म माङ्सेबोङ पूजामा जाँदैछु। के भन्न चाहनुहुन्छ?
राम्रो पूजा गरेर आऊ भन्छु,
सँगै जाउँ न भेना, छिटो गरेर आउनु न। भन्नु त
राम्रो पूजा गरेर आऊ भन्छु नि, अब के भन्नु?
हो र। अनि तपाईँ आजसम्म जानुभएको छ कि छैन?
गएको छैन।
कहिले जानुहुने नि?
अब एक दिन
अब एक दुईवटा भाकल चाहिँ पुरा भएर भन्नु न, होइन?
सोचेको पुगोस् अनि जसरी पनि पुग्ने।
ल पास त्यसो भए। अब चाहिँ म यहाँबाट पाहुना घर जान्छु। पाहुना घरमा गएर फेरि नानासँग बात मारेर मात्रै हाम्रो यात्रा स्टार्ट हुन्छ। सो गाइज अहिले म पाहुना घर आइपुगिसकेको छु अनि हाम्रो विपन भाइ त्यहाँ छ।
यो बोराले हो
अब हामीलाई बिदा गर्दैछ विपन भाइले चाहिँ। अनि नाना कुसन भाइ चाहिँ यहाँनिर रेडी गर्दैछ एकदम सामानहरू।
तेरो यहाँ गाडी कोरियो
के कोरियो?
यस्तो मन्दिरमा बिरालो लाग्यो।
केले कोरिएको?
बोराले।
ए ल ठिक छ सबै कुरा।
यो केले बान्नु हो?
यहाँ हेर्नु न, यहाँ हेर्नु, यी गरिबीको पनि हद हुन्छ नि। यहाँ यी आगो ताप्दा कोइराउँदै थिए।
ए त्यो त अनि केले हौ फेरि?
बान्ने उहाँ हेर्ने
यो बाखोरको चिनो नै भयो मेरो लागि।
बोरीहरू हेर्न कान्छ।
बाखरको चिनो। अनि बाइकले मारेको छ कुसनको।
यति धेरै त साग त लानु पर्थेन त हाम्रो मम्मी चाहिँ।
को नि है?
त्यही भनेको मैले।
के भन्यो
खै मैले त केही बोकिनँ त अनि मेरो लुगा बाहेक।
तपाईँ लुगा नै खानु भन्दा
अब भन। अन्त दिन्नौ साग।
ओहो अब कसलाई फोन गर्नु नि त्यहाँनिर भन्दै। ल छिटो छिटो गरौँ जाउँ, ढिलो भइसक्यो, 11:15 भयो।
केले बाँध्नु हो यसलाई?
आज हामी पुग्ने अनि भोलि बिहान फर्किने काम मात्रै हुने जस्तो छ।
पर्सि बिहान मात्रै हो त।
ला मफलर ओइ
भोलि पो त,
कहाँ भोलि? भोलि त प्रवचन सुनेर
घाँटी बन्द भोलिको प्रवचन
आज कि भोलिको प्रवचन हो
भोलिको नि।
हो।
आज चाहिँ तिमी चाहिँ भरे हामीलाई हेर न 4 घन्टामा कति बेला पुऱ्याउँछु पर्सि बिहान होइन?
त्यो त भन्ने त मैले। ल साथीहरू अहिले हामी पौवा भन्ज्याङ यस्तो चिसो ठाउँमा पुगेको छौँ। मैले ज्याकेट लगाइसकेँ। नाना यहाँ हुनुहुन्छ, हाम्रो भाइ, मेरो दाइ पनि यहाँ। दुईजना मान्छे हराएको छ। कुसन यहाँ छ।
खै सन्तोष मामा चाहिँ फेरि
कुसन एकचोटि आयो भनिदेऊ न।
यता यता खुचरै छैन नि हौ फेरि।
तिम्रो त फेरि आगो हो नि, तिमी त फेरि।
यहाँ
नजाने उनीहरू नजाने।
आयो आयो।
चस्मा लगाऊ न सरकार। यहाँ सुजन यहाँ छ।
अनि अहिले चाहिँ कहाँ गएर
सुजन अब तिमीले राँकेमा गएर लगाऊ, राँकेमा गएर
हाँसिहाल्नु।
जहीँ पनि पैसा तिर्नै त हो नि।
जङ्गल चस्मा साट्नु होला हौ हेर
बाइकको मोबिल लगायो कि आफ्नो मोबिल लगायो त्यसमा मलाई थाहा छैन। ल लु जाउँ,
जङ्गल।
लु जाउँ है सबैजना लारुम्बासम्मको यात्रामा। तर चिसोको कुरा गर्नुपर्दा चाहिँ ओभरै चिसो छ। अब तल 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 चाहिँ तातो होला।
ए हाम्रो त भारी पो बस्छ त नि।
अब त हामीलाई त अनि हलुङ भइगयो नि, आगो होइन त हामी। पानीले भिजाएर सक्यो है हामीलाई। ल यहाँ सबैले रूप चेन्ज गरिसकेको छ टक्कसँग।
फोन भरे गाडीमा बस्ने हो।
फोन छ नि भिज्दैन।
भरे फोन पैसा झिक्नु पर्यो भने त अनि यो सुरालाई
अँ खोल्नु पऱ्यो सुर।
यसो गर्नु नि, यसो गर्नु।
डेमो पनि देखाइदेऊ न भाइ, खोलेरै देखाउ न एकचोटि।
खोल खोल बा पऱ्यो फुक्सिँदैन। अहिले नै म्यासेज गरिराख्नु मेरो फोन सुराले।
लु जाउँ जाउँ, लु जाउँ अब। ए यो त होइन मेरो बाइक त।
हो
यो नाना पनि अर्कै हुनुभएछ, चिनिन पो।
अर्कै बाइकमा जाने त
तपाईँ र म मात्रै भारी बोकाइमा धेरै त होइन।
अन्त नि
ल अब जाउँ।
जस्तो जादु जस्तो भने जस्तो
अनि कुसनले अनि यता भाइले, उता भाइले चाहिँ अनि उपर हाम्रो दाजुको पनि होला अनबक्सिङ आजै मात्रै गरेको है,
ब्रान्ड न्यू।
ब्रान्ड न्यू। हाँस पनि उठ्छ यो अलिक।
माथि माथि उडेको छ त नि। लु जाउँ।
त्यो चाहिँ ओत्तेरीवाला छ,
टेङ्गे टेङ्गे वाला
तेङ्गे तेङ्गेवाला छ। र हामी निरन्तर अगाडि बढिरहेको छौँ। यहाँ झ्याकुको भाइ पनि रहेछ।
छोरा पो त
फाक फाक फुक थुम अरे हो।
बाटो
अब बाटो बन्नेको त होला नि,
बन्ने क्रम हो।
बन्ने क्रम पाखा पाखाहरू कुद्दैछ। यो देश मेरो नेपालको झन्डा फरफराइरहेको छ।
नेपाली पनि फरफराइरहनेछ। हाम्रो देश तपाईँहरूको
सुन्दर शान्त विशाल हुन्छ गीत नेपाली भन्नु। यो ठाउँ चाहिँ ल्याएर मलाई मन पर्यो, कति हुस्सु लागेको ठाउँ चाहिँ भयो। लोभी चाहिँ लोभी रहेछ यहाँको मान्छे। रोडको ढुङ्गा खनेर यसरी अम्लिसो रोपिरहेछ। गाडी नै गाडी, गाडी नै गाडी रहेछ, गाडी नै गाडी होइन।
रोडै रोडा छ।
लडिहालिन्छ होइन। अब केमा हाल्छ?
चित्राको माथि यस्तो सुरेको थियो होइन, ए रेनकोट मात्रै लगाएर आएको कि छ नि। अनि अनबक्सिङ गर्दा पनि खिचिराखेको नि।
अर्कोचोटि गएर खुसीले होइन।
नखोल न नखोल, अब फेरि पानी आउँछ म यहाँ पर्तिर।
गर्मी हुन्छ अब चाहिँ
नदेखि
हो।
खाजा खुवाइ हुँदैछ यहाँ चाहिँ। खाजा पनि के हो यो, सबैले बसेर एउटा एउटा हान्नुपर्ने रहेछ। भयो, मैले खाइसकेँ दाजु। अब हाम्रो यात्रा कति घन्टा लाग्छ है, सुमन दाजुलाई नै थाहा छ।
चुडाइहाल्नु फुलिँदैन होला नि चुडाइसकेपछि त।
2 घन्टा। अब कहिले पुग्ने हो? कहाँ चुडाएपछि चाहिँ अब त्यो फुल्लिन्छ त अनि।
अब सक्यो नि।
अब त्यसको जीवन सकेको, त्यही चुडाउँछ भन्नेले लुकेको डरले, अनि त्यसलाई नै चुडाएपछि त अनि। ल ल जाउँ, अब जाउँ।
आउँदा आउँदै यो कसको टोपी?
ल ज्याकेट
मुस्कान पनि जोडौँ न के हो अरे।
यो पनि झोलामा हाल्नु।
अनि तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो पास्तामा अर्को भ्लगर यहाँनिर आएको छ, कुशन।
हजुर
यता मलाई अलिक नजिक आएर। हाम्रो भ्लग चाहिँ यहाँबाट बन्छ है, बब्बाल भ्लग बन्छ।
खै देखिएन त नि मलाई।
यो फोन नपत्याएको होला कि खै कुशन, अलिकति आऊ त, अलिकति आऊ त। यो फोन मान्छेले नपत्याएकोले यहाँ फेसबुक रेकर्ड भइरहेछ अझै छैन रहेछ।
होइन
फेसबुक युट्युब सबै चल्छ।
वाट्सएप।
पत्याउनु हुन्न होला दाजु, नत्र हेर्नु।
हजुर
यसमा फेसबुक युट्युब सबै चल्छ क्या कुशनले अनलाइन।
कहिले कसले किनेको यो चाहिँ हो तर साँच्चै नि युट्युब पनि छ काका।
वाइफाईहरू सबै चल्छ हौ।
त्यही त, अचम्मको फोन किनेको छ, मलाई देऊ। लु जाउँ है, ढिलो भयो।
विवेक ऊ टोपी यहाँ छ।
हजुर गाइस, अहिले चाहिँ हामी बाइक सफा गर्नुलाई अलिक माथितिर यत्रो ठुलो ट्याङ्की धारा रहेछ, यहाँ आएको छौँ। अनि सबैजनाले आफ्नो आफ्नो बाइक स्याहार सुसार क्रममा छ। मेरो चाहिँ विवेक रक्स जिन्दगी भ्लग्स, ए विवेक भ्लग्स जिन्दगी रक्स हो नि त, थाहा छैन, त्यही भएर अघि नै उपर पास। त्यही भएर कुशन तिमीलाई मैले त्यही भएर अघि भनेको क्या, बाटोमा त्यो हिलो हिलोमा डुबाउ, त्यहाँ डुबाउँदा अलिअलि भए पनि उयो हुन्छ भनेर इग्नोर गर्यो मेरो कुरा। नाना ऊ यहाँनिर फेरि आफ्नै स्वरमा ट्याक्क, छोरी मान्छेको त काम त हुँदैन हौ हुनु त। एकजनाको यहाँ बाइकको टायर पुस्नु सघाए पनि त हुन्थ्यो। छैन नि, ल ठिक छ, अब त्यस्तै छ।